मैले एउटा सहकारीमा, म त सहकारीमा 13 वर्षसम्म सहकारीको सञ्चालक समितिको अध्यक्ष भएको मान्छे। मलाई गर्व छ सहकारीप्रति, यो देशको सहकारीहरूप्रति मलाई गर्व छ। आजसम्म यो देशमा सहकारीको समस्या समाधानका लागि कुन चाहिँ राजनीतिक दलले के गर्यो? मेरो प्रश्न यहाँनिर हो। कुन चाहिँ राजनीतिक दलले आज सदनमा चाहिँ समाधानको लागि उपाय बोल्यो? होइन। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी इक्वल सहकारी। तपाईले जसले जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति कुरा गरिरहनु भएको छ, एकचोटि घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस् कतिवटा सहकारीको खाता तपाईसँग छ र ती सहकारीको अवस्था के छ र तपाईले के गर्नुभयो आजसम्म ती सहकारीलाई प्रयोग गरेर हेर्नुहोस्। हामीले खोज्न नपरोस्, हामीले अब पैसा तिर्नु पर्दैन, हाम्रा साथीहरूले त्यसै खोज्छन्। हाम्रा साथीहरूले तपाईँहरू कुन कुन सहकारीमा हुनुहुन्छ, कुन कुन सहकारीमा अनियमितता गर्नुभयो, कुन कुन सहकारीको पैसा तिरेर पैसा निकालेर जग्गा किन्नुभयो, कुन कुन सहकारीको पैसाले गाडी किन्नुभयो, कुन कुन सहकारीको पैसाले चुनाव जित्नुभयो, त्यो विषयमा हेर्न नपरोस्। हाम्रा साथीहरू तपाईँहरूले जस्तो पैसा तिरेर राख्नु पर्दैन, हाम्रा साथीहरूले देशैभरिबाट तपाईँहरूको बारेमा नै खोज्न सक्छन्। तर हामीले नखोजेको मात्रै, हामी तपाईँहरू इमान्दार होस् भनेर मात्रै बसिरहेको, हेरिरहेको। त्यस कारणले मैले ती साथीहरूलाई, ती सांसदज्यूहरूलाई, ती नेतृत्वलाई मेरो विनम्र अनुरोध छ, हामी सहकारीको समस्या समाधानको लागि काम गरौँ। सहकारीको पीडितहरूलाई पैसा दिने, उहाँहरूको बचत फिर्ता गर्नेतिर सोच्ने हो कि मान्छेलाई जेलमा कोचेर तपाईँको उनीहरूको पैसा फिर्ता नगर्नेतिर जाने हो? म 23 लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु। मलाई त्यो 23 लाख नै उठाइदिए हुन्थ्यो, त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई, सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु। त्यो अत्यन्त राम्रो उद्देश्यको साथ बनेको एउटा सहकारी रहेछ, हाम्रो नयाँ कृषि सहकारी भन्ने। अनि त्यो कोभिडको पछाडि यो देशमा कृषिमा यति धेरै आयात हुँदो रहेछ, कोभिडमा अध्ययन गरियो। अध्ययन गरेपछि त्यो संस्थालाई सञ्चालन गरेर कतै यो देशमा कृषिमा केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर मैले लिड गर्ने क्षमता राखेर गएको हो। मलाई गर्व छ त्यसमा गएकोमा। अनि गएर काम गर्नु पर्यो भनेर त्यसको उद्देश्य सुद्देश्य सबै हेरियो, अब काम गर्नु पर्ला कि भनेर अध्ययन गर्ने सिलसिलामा पैसा पनि लगानी गरियो। म त 1 करोड लगानी गर्ने तयारीमा थिएँ, त्यसकै लागि एक किस्ता 23 लाख रुपियाँ मैले लगानी पनि गरेँ। त्यसपछि काम गर्दै जाँदा एक महिनामा त्यहाँ भएका साथीहरू र त्यो संस्था स्थापनाको कालदेखिको हिस्ट्रीहरू, किन मलाई त लामो समय काम गर्नु थियो, मैले त राजनीति त म त 2079 सालको असारको 2 गतेबाट राजनीतिमा आएको, 2000 तपाईँको 78 सालको तपाईँको मङ्सिरमा म त्यो संस्थामा गएको, असोज कार्तिक मङ्सिरतिर। त्यसपछि मैले एक महिना काम गरिसकेपछि म त अलिकति अध्ययन पनि गरेर लामोसम्म त्यो सहकारी चलाउन गएको मान्छे, मलाई त्यहाँ भएको टिम अनि त्यसको हिस्ट्री अनि त्यसमा आउने प्रेसर, यो मैले एक महिनामा अध्ययन गरेँ।